धेरै खुसी छु, दुलैहरू भाइहरू आएको झन् अस्तिदेखि।
यो तयार गरेको हो, तर ठिक्क उहाँ चाहिँ आइपुग्नु भएछ। मेरो सासू ससुरा, ठुली आमा सासू,
त्यो रुनी हो र खुसी हुनु।
ल ठुली आमाले टिका लगाइदियो। यहाँको चलन चाहिँ साथीहरू पहिला चाहिँ ल 5 बजिसक्यो, अँध्यारो भएर आइरहेछ, पानी पर्ला जस्तो छ वेदर होइन, यस्तो छ वेदर चाहिँ म देखाइदिन्छु।
होला नि दिदी, त्यो गेटमा राम्रो देखिन्थ्यो होला नि।
अँध्यारो अँध्यारो भइसक्यो होइन।
टोपी रहन्छ है माथि।
अनि हामी चाहिँ अहिले ठिक सिक पऱ्यो। मैले त बिहानदेखि यही लगाएको थिएँ, यही लाएँ, सल मात्रै ओढेँ। अनि खानासाना बनाउँदा ओर्दा हालत खराब भएको छ साथीहरू। भाइ कान्छा भाइ आउने लाग्नु भएको छ, हजुरलाई कस्तो लागिरहेछ अहिले?
म त एकदम खुसी, एकदम राम्रो मानिरहेको छु, धेरै खुसी छु, खुसी।
हो, खुसी हुनुहुन्छ? कति वर्षपछि भेट्दै हुनुहुन्छ त भाइलाई?
अब 2 वर्षपछि भेटेको, धेरै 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 खुसी छु म।
हो, अनि माइला कान्छा दुइटै आउँदैछन् होइन?
हो। ए दुइटै भाइहरू आउँदा त कति धेरै खुसी छु, दुलैहरू भाइहरू आएको झन् अस्तिदेखि नै धेरै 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 खुसी छु म।
मर्दलो ल्याएको छैनौ।
कलश चाहिँ हाम्रो घरको कान्छा देवर त एकैजना हुनुहुन्छ मेरो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ विदेशबाट। त्यसको स्वागतको लागि हामीले चाहिँ यो तयार गरेको हो, तर ठिक्क उहाँ चाहिँ आइपुग्नु भएछ।
हिँड्दै जानु रे क्या तल।
यहाँ हेर्नुहोस् ल, मेरो ठुली आमा सासू पनि चडक्क परेर आउनुभयो। फेरि चप्पल नलाउने बानी चाहिँ यो गाउँको सबैको छ, एकजनाको मात्र होइन, सबै सासूहरूको चप्पलै नलाउने बानी छ। त्यो ससुरा भाइ हेर्नुहोस् कस्तो हिरो हुनुभएको छ
सम्झना आउँदैन।
ल रिच पनि हानिदिन्छु त।
छोरा आउने खुसीमा।
मैला चप्पल चाहिँ किन
यहाँ बस्नु त, देवर भाउजूको फोटो खिचिदिन्छु। खैनी मेरो सासू ससुरा, ठुली आमा सासू चडक्क पर्नु भएको छ होइन। अब यस्तो दिन कहिले आउँछ, यस्तै छोरा बुहारी सबैजना भेला भएपछि यति खुसियालीको माहौल चाहिँ यहाँ बनिरहेको छ। अनि जस मेरो अब बुवा आमाहरूमा खुसी देख्न पाइयो होइन, हामीलाई त त्यही नै ठुलो कुरा हो।
बुबाको छेउमा म बस्छु है।
अब चाहिँ देवर लगभग लगभग आइसक्नु भएको छ। यहाँ टिका मुसिसक्नुभयो हाम्रो दिदी, आमाजु दिदीले। अनि यहाँ खादा फुल। अब यहाँ भन्नुपर्दाखेरि चाहिँ साथीहरू विदेश चाहिँ एकजना गएर आउने हो, तर अब दुईजना सँगै आउनु हुँदैछ। एकजना चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ, उहाँलाई नै लगाइदिनु पर्यो। ल साथीहरू, देवरको इन्ट्री भयो है। ल विदेशबाट लाउरे आउनु भएको छ, उहाँलाई चाहिँ हाम्रो घरमा स्वागत छ।
पुरै स्वागत गरिरहेको छ है।
स्वागत। आयो
तल्लोपट्टि ल्याइदिउँ है, त्यहीँ ठाउँमा ल्याइदिउँ।
अनि माला पनि पसाएर नि।
ल त्यो पैसा के अरे ब्याग राख।
त्यो क्याब त अलि उँभो फर्काउनु पर्ने छ है।
क्या खोल्नु न एकछिन।
ल अब यहाँ चाहिँ ठुली आमालाई ढोग्ने कार्यक्रम भइरहेछ, दाजुभाइले चाहिँ ढोगिरहनु भएको छ।
बाँकी ढोग्नु
बुढी ल्याउनु।
आम्बो खुट्टा जुत्ता ला के चप्पल लाथ्यो पर्दैन
दिदीलाई
बुबा।
बुवालाई लाउने हो र बुवाले चाहिँ छोरालाई लाउने।
लाएर फोटो खिचौँ न, राम्रो देखिन्छ क्या।
भाइलाई लाउनु
भाइलाई लगाइदिउँ अहिले।
होला नि दिदी, त्यो गेटमा राम्रो देखिन्थ्यो होला नि।
यहाँको चलन चाहिँ साथीहरू पहिला चाहिँ के अरे छोराले चाहिँ भेट्न जानुपर्छ अरे, त्यही भएर बुवा आमा चाहिँ भित्र लुकेर बस्नुभएको थियो।
गोरेर लिन्छ।
अनि छोराले भेटेर ढोगेर आएपछि बल्ल बाहिर निस्केर चाहिँ बुवा आमाले टिका लगाइदिँदै
बुवालाई
ए खाता लगाइदिउँ न, बुवाले भइहाल्यो त।
हुनुहुन्छ। अनि त्यसपछि खादा लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ छोराहरूले चाहिँ जहिले पनि बाबुआमालाई चाहिँ सुरुमा ढोग्नुपर्छ अरे के, भेट्नुपर्छ अरे।
मिठो रहेछ नष्ट।
खै दाजुलाई पनि लगाइदिने रे
एकैछिन
पुरा अहिले उसलाई।
म माछा छोड्दिनँ, आउनु यता।
यो अहिले नखाने।
यो पर्छ त यत्रो त खान्छन् क्या मान्छेले बनाएको।
हो र। ए टेरीलाई
मान्दैन नि।
छोड्नु त दिदी,
मामा लिन आउने रे भन,
कान्छीलाई पनि लगाइदिन्छु।
यता हेर्नु आमा।
आमै चाहिँ
मामा लिन आउने रे भन।
देवरले चाहिँ 500 रुपियाँ फुकी हाल्नुभएछ, यो हराउँछ भनेर हामीले चाहिँ 60 दिएको छ।
आउनुहोस् लगाइदिन्छु।
म चाहिँ धनी भइहाल्नु।
ल पैसा कमाउनु भयो कान्छीले अहिले कहिले।
ल।
ल साथीहरू, अब चाहिँ हाम्रो रमाइलो भेटघाट, त्यसपछि टिको टालो पछि चाहिँ अब हामी खाना खान लागेको छौँ। र मेरो आमाजु दिदीले चाहिँ आज खाना सबैलाई सर्भ गरिरहनु भएको छ। अनि हामी चाहिँ एकदमै रमाइलो गफगाफको साथमा चाहिँ खाना खाइसकेको छौँ। अनि हजुरहरूलाई धन्यवाद। यो चाहिँ मेरो भ्लग अन्तिम भएको छ। अनि हजुरहरूले यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।